आतोले सम्झना खरिमो।
हेलो, नमस्ते अनि वेलकम यहाँहरू सम्पूर्णलाई आजको मेरो यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। सन्चै आरामै हुनुहुन्छ तपाईँहरू? म एकदमै ठिक छु भन्न मिल्दैन। म चाहिँ 2-3 दिन भइसक्यो एकदमै टाउको दुखिरहेको छ, यस्तो चक्कर लाएर हिँड्न नसक्ने भइरहेको छ। तर आज चाहिँ फेरि ट्याक्कै यहाँ गाउँमा चाहिँ धान गोड्ने भनेको रहेछ होइन। अब त्यही हो, मौसम अस्तितिर कस्तो राम्रो थियो, हिजोसम्म कस्तो राम्रो थियो। अब जब अब त्यही त हो नि, उसले अब हाम्रो कृषकहरूले काम गर्न थाल्छ अनि पानी पर्न थाल्छ। हिजोसम्म एकदमै घाम लागिराखेको थियो, तर आजदेखि चाहिँ सबैजना धान गोड्न सुरु गरेको रहेछ। धान गोड्न सुरु गरेपछि मौसम यस्तो हुन्छ, पानी परेछ, आज सबैजना धान गोड्या रहेछ। त्यही भएर म पनि यसो भिडियो गर्न जाम भनेर निस्केको अनि ठ्याक्कै हेर्नु त पानी पर्यो। आज चाहिँ यहाँ धान गोड्या रहेछ, तर यस्तो डेन्जर पानी पऱ्यो सबैजना। अब आजदेखि कति साउनको कति गते हो आज, 19-20 हो आज, कति गते हो, 21 गते होला आज। आज 21 गतेदेखि चाहिँ घेर्मुमा चाहिँ धान गोड्न सुरु भयो। के गरेछ गाउँले हो? औ बाथे म्रोसेबा टोली वा फोटो खिचिहाल्ने छाया हात उब्ले। आया कुनै त मान्छेहरू के हुँदो रहेछ, धेरै जस्तो मान्छेहरू चाहिँ भिडियो बनाउने भनेपछि चाहिँ अलि हिचकिचाउँछ क्या। म भिडियो गर्छु भनेको यतै फर्किनु भएन क्या सबैजना। चिजी तारे चुची खन्याबा चुची खन्याबा चुरे छु म नखस्या यसैमा ए खुजी हाँ ए मालम 5 बजे साहमै। हेर्नुहोस् त, आज धेरै पानी परेको भएर झर्ना पनि एकदमै ठुलो भइराखेछ। यहाँ चाहिँ खोले साग रोप्या रहेछ, खोले साग। ल धारा त बिचरा जङ्गल भएछ, धारा सबै बन्द भएछ। धारा यो धारा चाहिँ हाम्रो यो घेर्मुमा बस्नुहुने हाम्रो काका मुक्तबहादुरको फ्यामिलीले बनाउनु भएको हो। कुमालेस्यो परिवार चाहिँ मुक्तबहादुर गुरुङ अनि जेठी कुमालेश्वर गुरुङ, कान्छी डिलमाया गुरुङ, उहाँहरू तिनजनाले बनाउनु भएको। यो चाहिँ तामाको धारा, यसमा हेर्नुहोस् त देख्न सक्नुहुन्छ सुन र चाँदी पनि राखिएको छ। हेर्नुहोस् त यस्तो राम्रो छ। अनि यहाँबाट ट्याक्क धाराबाट ठ्याक्क घेर्मु फाँट हेर्न पनि सकिन्छ, यस्तो राम्रोसँग हेर्न सकिन्छ। गर्मीमा चाहिँ प्रायः जस्तो बेलुका बेलुका यहाँ नुहाउन आउने गर्थ्यो पहिला चाहिँ, आजभोलि चाहिँ अलि आउँदिनँ। एक्लै भएपछि अलि के भने अलि अड लाग्दो रहेछ, अलि अड पनि लाग्ने। बेलुका बेला आउँदा नुहाएर फेरि अरूले के भन्ला यो आइमै एक्लै एक्लै राति राति नुहाउँदै हिँडेको भन्दा भने नि डर लाग्ने, त्यही भएर चाहिँ आउँदिनँ। नत्र चाहिँ पहिला चाहिँ बुढो हुने बेलामा चाहिँ हामी प्रायः जस्तो बेला दिनभरि काम गर्ने अनि चाहिँ यहाँ सबै फ्यामिली यहाँ नुहाउन आउँथ्यो। पानी जाडोमा चाहिँ एकदमै तातो हुन्छ यो पानी धारा चाहिँ, पानी तातो हुन्छ अनि गर्मीमा चाहिँ चिसो हुन्छ क्या एकदमै। घेर्मु फाँट आज यसरी बादल लगाइराखेछ। अब काम गर्न सुरु गरेपछि मौसम यस्तो हुन्छ गाउँठाउँतिर, के गर्ने। ए बादल बर्खे हो जे तोबै माझे चोखा भूमिलो सबै मो बिमिनो, सबै मो बिमिनो। अनि साथीहरू अहिले पो अब मोबाइल छ, इन्टरनेटको जमानामा एकै सेकेन्डमा को कहाँ के भएछ थाहा भइहाल्छ जमानामा। अब योभन्दा कति वर्ष अगाडि त चिठीको र अनि खबरको भर हुन्थ्यो। चिठी आउन पनि 2-3 महिना लाग्थ्यो, खबर पाउन पनि 2-3 महिना लाग्थ्यो। बर्खा लागेपछि कसलाई के भएको कसो भएको थाहै हुँदैन थियो। त्यही भएर होला है यो गीत बनाएको पनि। त्यही भएर मलाई नि यो गीत एकदमै मनपर्छ, बर्खे हो जेरे गीतै खतरा। यो चाहिँ हाम्रो घेर्मुको स्कुल हो। अब भोलि 22 गतेदेखि चाहिँ अब स्कुल सुरु हुन लाग्दैछ। त्यही भएर हेर्नुहोस् त स्कुल वरिपरि सरसफाइ कार्यक्रम पनि भएको रहेछ। यहाँ चाहिँ खोले साग रोपेको रहेछ, कसले रोपेको चाहिँ थाहा भएन, तर यस्तो राम्रो भएछ खोले साग। कसको होला है थाहा भए त मागेर खान हुन्थ्यो। यहाँ वनमा एउटा एउटा रहेछ, म भोलि पर्सितिर टिपेर खानु पर्यो। साथीहरू यहाँ चाहिँ सिस्नु पनि रहेछ, कस्तो राम्रो सिस्नु। अब एक दिन यहाँ सिस्नु टिपेर खान आउनु पर्यो। सिस्नु हेर्नुहोस् त यस्तो राम्रो भएर रहेछ सिस्नु। अनि साथीहरू तपाईँहरूले यो फुल चिन्नुभयो? तपाईँहरूको गाउँतिर यो फुललाई के भन्नुहुन्छ? हाम्रो गाउँतिर चाहिँ यसलाई चाहिँ क्याउरी भन्छ। यो खान पनि मिल्छ, कस्तो मिठो हुन्छ क्या। यो चाहिँ विशेष गरी चाहिँ साउने सङ्क्रान्तिमा चाहिँ यो अगुल्टो फाल्ने बेलामा चाहिँ चाहिँदो रहेछ यो चाहिँ। यस्तो त यस्तो राम्रो फुल। यो फुल चाहिँ त्यहाँ कस्तो राम्रो धेरै छ। यहाँ मैले एउटा मात्रै टिपेको। म चाहिँ धान गोड्ने टोलीको भिडियो गर्न जाँदैछु। हाम्रो यहाँको कुबेर घेले पुसाइँको मूर्ति हो यो चाहिँ। उहाँलाई फुल चढाइदिएको मैले। ल अनि आज उहाँहरूकै धान गोड्दैछ के। अब गाउँले तँले क्यों गए? म एक खबकन्दी तँलाई म खबकन्दी खुवाइदिएँ। हाँ अनि तँलाई छिप्रे त जोला म फ्याइ खबकन्दी आँच्ना लिए क्यों गा प्रेबा मियो आउमा ए आ मरो सेबो बाल वा ए खोसा आखो हे हाँ तर पाथे ये ngai tiri ai pinso ani khuguri ani wande khuguri ramam yijo nan ye tin mo mala laure ma tir ari nam khuguri ramam kwanya sam wan thu able ni sega ki ta khuguri ram ani mala laure are lamdi mala laure baba praglo gulo ke mara laure ti ke wan ka hem wa the sen ya ल ल तिन क्या तम्रो सेवा दिनर ना युदिकन दिहे गाह्रो भयो गाह्रो भयो। बादल लाएर यस्तो छ हेर्नुहोस् त। कस्तो राम्रो फुल। पहिला बच्चातिर चाहिँ हामीले यो चाहिँ टिपेर खान्थ्यौँ। यस्तो अमिलो हुन्छ कि यो चाहिँ अमिलो हुन्थ्यो, हामी चाहिँ टिपेर खान्थ्यौँ। खै अमिलो। पानी परेर काँक्रो जाल। ल अबको तिजमा चाहिँ यसपालि काँक्रो खान पाउने भएछ क्या हो फुपूहरू। काँक्रो कस्तो मजाको भएछ, लोकल काँक्रो रहेछ क्या हो। ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पिँडालु। वाउ, पिँडालु एकदम राम्रो भएको रहेछ। यहाँ यसपालि कसले रोप्नु भएको रहेछ पिँडालु, खतरा भयो रहेछ। धेरै पानी परेर होला, अलिक पहेँलो पहेँलो पनि भएछ, सायद पानी धेरै परेर होला। आम्मामा, लोकल टमाटर ल पाकेको पनि रहेछ।
यो टमाटर पाकेको रहेछ। मौरी घाट हो, के हो त यो? यो चाहिँ घेर्मु फाँट भनेर रहेछ। घेर्मु फाँट, गण्डकी प्रदेश, लमजुङ जिल्ला, मर्स्याङ्दी गाउँपालिका, वडा नम्बर 5, घेर्मु फाँट। के छ दादा यो? खतरा बिहा जिन्दे। ल, घेर्मु गाउँमा त यहाँ धान गोड्न कोरियन पनि आएछ, विदेशबाट पनि धान गोड्न आउँछ हाम्रो नेपालमा। हाम्रो घेर्मुमा विदेशबाट नि यहाँ आउँछ। सुई र म मनी राजा र कोरियन मध्ये ए भियतनामी।
कुकुरको मासु खाने जस्तो देखेको।
आइमा भियतनामी रियमा आउँछ, भियतनामी केटीहरू यहाँ धान गोड्न आएछ।
नुरी दुवा इसो नुरी तोइ खबरो। नुरी नुरी प्लु एक प्राय थोडी।
तार खेका बल्ल पिठो छेउले खुवाउले रौ है। सिसिबले मुया चाहिँ आउँछ। यहाँ चाहिँ पानी धेरै नपाएर एकदमै धेरै झार आएछ अरे, त्यही भएर यी कोदो जसरी बिचरा बसेर गोड्नु भएछ। बसेर गोड्दा नि गाह्रो भयो अरे, नत्र चाहिँ धान त उठेर गोड्ने हो नि त है छ्यामा। धेरै झार आएर यसरी बसेको। आ भाउजू, ए भाउजू, झार धेरै आएको कि अल्छी भएको हो? झारै साह्रो आएको होइन, झारै साह्रै आएर रहेछ यहाँ। आउँदैन के अरे, यो पानी धेरै नपाएर नै होला, यहाँ त पानी पाउँदैन। यी हेर हेर दिँदा। ङो सेजी त मामा। छिब्रे बरे खबा? खब दाइ बो सुइसुइ च्यामिन बी खब तसी। कि जर मोर ए। छबिम क्यारे कोइम छुए म कोइम माछे। थ्यार्नु मैले थ्या उज हिसाबै पर्दिम हो खया खया। मैले थ्या तब उज मै छुए बेसरी सुख दिबे दे दम। न्यो हेर्नु ती त सुख दे त बोएर मिमा पो खम्ने खया खया सुख आमना। अझ बाली।
खोइमा खोबै सुइसुइ आएर लपछि।
ए।
सुइसुइ ngरै खै आबै।
छुयाजी? त्यहाँबाट घुम्दै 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 यो कुना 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 घुम्दै, औ माथिबाट घुम्दै म यहाँ आइपुगिसकेँ। अब म यहाँबाट चाहिँ घर जाँदैछु साथीहरू, घर फर्किन्छु म चाहिँ। पानी परेको एकदमै धेरै, त्यही भएर मोबाइल भिज्छ नि त। भएको एउटा यो मोबाइल सम्पत्ति पनि पानीले भिजेर बिग्रियो भने तपाईँहरूले भिडियो केले बनाएर देखाउने? त्यही भएर मोबाइलको सुरक्षाको लागि भए पनि घर जाँदैछु। साथीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो मेरो आजको छोटो भिडियोलाई अन्तिमसम्म हेरेर सबैजनाले लाइक, कमेन्ट, सेयर अनि नयाँहरूले सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई म काशी गुरुङको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै राम्रो राम्रो भिडियोहरू ल्याएर यहाँहरू सामु आउनेछु भन्दै आजबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।